अहिले प्रमुख राजनीतिक दलहरू नयाँ संविधानमा बहुलवाद राख्ने कि नराख्ने, कस्तो संक्रमणकालीन व्यवस्था गर्ने, पुनर्नियुक्ति गर्ने कि नगर्ने र न्याय संरचनामा नियुक्ति के कसरी गर्ने भन्ने किचलोमा अल्झेको भान हुन्छ। तर संविधान लेखनलाई निष्कर्षमा पुर्याउन ब्रेक थ्रु हुने गरी भएको 16 बुँदे सहमतिका हस्ताक्षरकर्ता दलका नेताहरू यथासम्भव छिटो संविधान जारी गर्ने मूल ध्यानबाट किञ्चित विचलित नभएबाट विवादमा नरुमल्लिने संकेत मिल्दछ। संविधान सभा अन्तर्गतको संविधान मस्यौदा समिति मातहतको एकीकृत मस्यौदा कार्यदल किचलो सहजै टुङ्गिने विश्वासमा छ। बहुलवादमा देखिएको बवण्डर टुङ्ग्याउने के छ त उपाय?
कङ्ग्रेसलाई त्यो राखि नहुने, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई राख्नै नहुने भएपछि के गर्ने त भने त्यसो भए शासकीय स्वरूपमा लगेर राखिदिने। त्यस्तै अर्को चाहिँ प्रसङ्ग छ चाहिँ नि अहिले यो जुन प्रकारको नागरिकताको विवाद, सबै नेपालीले नागरिकता सहज पाउनु पर्यो भने न हो, त्यसको अर्थ विदेशीले पनि नेपाली नागरिक पाउनु पर्यो भने त होइन। त्यसकारण के गर्दा विदेशीको नागरिक रोकिन्छ, के गर्दा नेपालीले सहजसँग चाहिँ नागरिकता पाउँछन्, त्यो गर्ने भने हो।
अघिल्लो संविधान सभामा प्रस्तावनामा चाहिँ लेख्ने कुरामा भोटिङ हुँदाखेरि त्यहाँबाट चाहिँ त्यो विषय परास्त भएको थियो र संविधानको असंसदीय ढाँचामा चाहिँ गएर फेरि पास भएको थियो। त्यो गजबको भोटिङ भएको थियो त्यो विषयमा। खैर, बहुलवाद संविधानमा राख्दाखेरि उत्पात हुने पनि होइन। 47 सालको संविधान प्रजातान्त्रिक संविधान हामीले भने होइन, त्यहाँ त लेखाएको थिएन। बहुलवादको लेखाइ त त्यो शब्दको प्रयोग त त्यहाँ व्यवस्थामा लाग्दैन। कुनै पनि इजमहरूको चिज त्यसरी लेख्ने कि नलेख्ने भन्ने एउटा डिबेट छ र नलेख्दाखेरि पनि त्यो संविधानलाई अलोकतान्त्रिक संविधान भन्न चाहिँ मिल्दैन।
संविधानका सबै विषयवस्तुहरूमा एकरूपता आउनु पर्यो, भाषागत रूपले सिलसिलेवार, अनि चाहिँ त कुन ठाउँमा कुन भाग राख्ने भन्ने कुरा, त्यसको बनोट भनौँ न रचना गर्छ संविधानको। दोस्रो कुरा। तेस्रो अत्यन्त महत्त्वपूर्ण कुरा के छ भने अब केही कुराहरू चाहिँ त अझ पनि शान्तिना विषयहरूमा केही मतान्तरहरू रहेका छन्, केही कुराहरू निष्कर्षमा पुर्याउनु पनि छ, विवाद समाधान गर्नु छ, त्यो काम पनि कार्यदलले गर्छ।
पुनर्नियुक्तिमा देखिएको मतभेद पनि सहजै टुङ्ग्याउने पक्षमा कार्यदलका सदस्यहरू देखिन्छन्। त्यो मिलाउने सूत्र भनेको मूल सिद्धान्तमा दलहरूबीच कुरा मिल्नु नै हो।
अब संसदीय शासन प्रणाली अवलम्बन गर्ने भन्ने बित्तिकै त्यसका बेसिक फिचरहरूभन्दा बाहिर गएर कतिपय कुरा छन् भने त्यो कुराहरू रहँदैनन्, बेठिक कुराहरू छन् भने त्यो रहँदैनन्, आवश्यक कुराहरू छन् भने त्यहाँ नलेखे पनि त्यो कुरा रहन्छन्। जस्तो उदाहरणको निम्ति स्वतन्त्र र एकीकृत न्याय प्रणाली अवलम्बन गर्ने भनेर त्यहाँ भनियो। हिजोको विवाद थियो होला नि त, उच्च अदालतको न्यायाधीशको नियुक्ति चाहिँ उच्च अदालतकै तहमा चाहिँ एउटा चाहिँ आयोग बनाउनुपर्छ भन्ने थियो होला नि त, तर अब त्यो नरहने भयो। किनभने रिपोर्टमा के भन्यो भन्दा एकीकृत न्याय प्रणालीको ढाँचामा जाने भन्ने बित्तिकै न्यायाधीशहरूको नियुक्तिको निम्ति सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको न्यायाधीशको नियुक्तिको निम्ति एउटा संयन्त्र रहन्छ। त्यो न्याय परिषद नामको संयन्त्र हुन्छ, त्यो प्रधान न्यायाधीशको अध्यक्षतामा बन्छ।
संविधान सभा संविधान मस्यौदा समिति अन्तर्गतको कार्यदलहरूबाट नसुल्झिएका मुद्दा कथम कदाचित मस्यौदा लेखन कार्यदलबाट टुङ्गिएन भने प्रमुख दलका शीर्ष नेताको तहमै पुर्याएर भए पनि सहमति हुने विश्वास गर्न सकिन्छ।
मस्यौदा समितिमा बसेर काम गर्ने क्रममा जे कुरा मिल्दैन, कुनै कुनै कुरा नमिल्न सक्छ अहिले पनि, त्यस्तो चाहिँ फेरि हामी डिफ्याक्टो सत्य जे हो नि भने नि डिजुरे डिफ्याक्टो भन्ने हुन्छ नि, वैधानिक रूपमा यहाँका समितिहरू छन् तर डिफ्याक्टो त शीर्ष नेता छन्, शीर्ष नेता पनि यहीँकै सभासद हुने हुन त ती शीर्ष नेता कहाँ समेत पुर्याएर यो काम गर्ने भन्नेमा लागेका छौँ।
कार्यदलका सदस्यहरूमा संविधान जारी गर्न अहिले सार्वजनिक भएका विवादित मुद्दाले कुनै हालतमा बाधा नपुर्याउने दृढ विश्वास देखिन्छ।
चाहिँ त सङ्क्रमणकालीन व्यवस्थापनका कुराहरू संविधानका मूल विषयवस्तुभन्दा पनि सङ्क्रमणकालमा हामी के गर्छौँ त भन्ने कुराका बारेमा केही मतान्तरहरू छन्, जुन मतान्तर मैले पटक पटक भनेको छु, भन्ने गरेको छु। ती मतान्तरहरूका कारणले संविधान नबन्ने स्थिति बन्दैन, त्यसले गतिरोध हुँदैन, त्यसले यो प्रक्रियालाई अवरुद्ध गर्दैन।
संविधान राजनीतिक सहमतिको दस्तावेज हो। मुलुकको मूल कानून जारी गर्न विगतमा जे जस्ता तगराहरू देखिएका थिए त्यो बिस्तारै हट्दै जानुलाई सुखद संकेतका रूपमा लिन सकिन्छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।